स्वागत छ सबैलाई लर्नर सिरिजमा। र अब हामी गोरखापत्रको ज्ञान सागरको जुन हरेक हप्ता जुन हाम्रो प्रकाशन हुन्छ गोरखापत्रबाट, त्यो लोकसेवाको वस्तुगत प्रश्न उत्तर लिएर हामी आइसकेको छौँ आज। यो तपाईलाई विभिन्न विभागहरूमा सोध्छ। यो लोकसेवाको गोरखापत्रको पुस 1 गतेको यो पब्लिकेसन भएको र 8 गतेको पनि आइसकेको छ अहिले। र यसपछि हामी पनि अर्को भिडियोमा हामी यसको 8 गतेको एपिसोड पनि हेर्नेछौँ। यो लोकसेवालाई विभिन्न विभागहरूमा काम लाग्छ, खरिदार, सुब्बाहरू होस् त जुनसुकै होस्, किनकि हरेकमा अब्जेक्टिभ क्वेसन आउँछ नि, एउटा अब्जेक्टिभ क्वेसनहरू आउँछ नि। सुरुको प्रथम पत्र भनेको हाम्रो अब्जेक्टिभ नै हुन्छ त्यसैले। र यो अनुसन्धान विभाग पनि तपाईँलाई महत्त्वपूर्ण छ सहायक सूचकको लागि, किनकि त्यो पनि लोकसेवा अन्तर्गत नै हुनेछ। यो हामीलाई जति पनि लोकसेवाहरूका विभिन्न परीक्षाहरू हुन्छ त्यसको लागि धेरै नै महत्त्वपूर्ण हुन्छ, किनकि यसमा विभिन्न अब्जेक्टिभहरू, समसामयिक अब्जेक्टिभहरू यहाँ समावेश गरिएको हुन्छ प्रश्नहरू। र अब हामी लाग्छौँ आजको प्रश्नहरूतर्फ। र यसको प्रश्न नम्बर 1 रहेको छ, राष्ट्रिय कविता महोत्सव 2077 का प्रथम हुन सफल प्रतिभा को हुन्? र यसको उत्तर हुन् नुवाकोटकी भैरवी भूगोल। उहाँको कविता नेपालको गीतले प्रथम स्थान हासिल गर्न सफल भएको हो। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति कायम भएको छ? र यसको 8848.86 मिटर कायम भएको छ। विक्रम सम्वत 2077 मङ्सिर 23 गतेमा नेपाल र चीनद्वारा संयुक्त रूपमा नयाँ उचाइ सार्वजनिक गरिएको छ। सगरमाथाको उचाइ नाप्न दुई देशले सहकार्य गरेका थिए। विगत 65 वर्षदेखि यसको उचाइ 8848 मिटर वा हाइट के भनिन्छ, यसको सगरमाथाको हाइट अलि बढेको रहेको छ। त्यही हो, नयाँ हाइट यसको छ 8848.86 मिटर, जुन पहिला थियो 8048 मिटर। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, राष्ट्रिय योजना आयोगले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि समृद्ध र सुखका कति कति सूचक तय गरेको छ? र यसको सही उत्तर हो समृद्धि 32 र सुख। इन्डो प्यासिफिक क्षेत्र अन्तर्गत कतिवटा देश पर्छन्? र यसको उत्तर हो 24। नेपालमै बनेको पहिलो विद्युतीय मोटरसाइकल कुन हो? यात्री। स्थानीय। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, स्थानीय तह निर्वाचन 2075 मा निर्वाचित सबैभन्दा कम उमेरका स्थानीय तह प्रमुख को हुन्? र यसको सही उत्तर हो उदय कुमार यादव, 24 वर्ष, शहीद नगरपालिका सिराहा। नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? र यसको सही उत्तर हो चुहान डाँडा तेह्रथुम। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, सङ्घ अन्तर्गत रहेका जिल्ला कार्यालयहरू स्थानीय तहमा हस्तान्तरण गर्ने निर्णय कहिले गरियो? र यसको उत्तर हो विक्रम सम्वत 2075 साउन 1 गते। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ, हालै नासाका वैज्ञानिकहरूले अन्तरिक्षमा कुन बिरुवा उमारेका छन्? र यसको उत्तर हो मुला। अन्तरिक्ष यात्री तथा फ्लाइट इन्जिनियर रुइन्सले पहिलो पटक इन्टरनेसनल स्पेस स्टेसनमा उमारिएको मुलाको फसल काटेका केटले मुलाका 20 बिरुवा प्याक गरी सन् 2021 मा पृथ्वीमा ल्याउन कोल्ड स्टोरेजमा राखेको जनाएका छन्। नासाको यो प्रयोगको नाम प्लान्ट हेबिटेट 02 राखिएको हो। यसअघि अन्तरिक्षमा गहुँ उमारिएको थियो। प्रश्न नम्बर 10 रहेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? यसको उत्तर हो मालदिभ्स। नेपालले सन् 2016 अक्टोबर 24 मा यो सम्झौता अनुमोदन गरेको थियो। इन्चियोन रणनीति 2013 देखि 2022 केसँग सम्बन्धित छ? अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, नेपाल सरकारले बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्यालय कुन मन्त्रालय अन्तर्गत स्थापना गर्ने निर्णय गरेको हो? र यसको उत्तर हो अर्थ मन्त्रालय। सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ?
र यसको उत्तर हो मकवानपुर। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? र यसको उत्तर हो लमजुङ। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, जैविक हतियार निषेध सम्बन्धी महासन्धिको नेपाल कतिौँ पक्ष राष्ट्र हो? र यसको उत्तर हो 177औँ। नेपालको विक्रम सम्वत 2073 कार्तिक 19 गतेमा अनुमोदन गरेको। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, पाउलो रोसी कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? र यसको सही उत्तर हो फुटबल। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, पर्यटनका लागि सँगसँगै भन्ने मूल नाराका साथ राजधानीमा सम्पन्न मिसेस नेपाल टुरिज्म 2020 को उपाधि जित्ने युवती को हुन्? र यसको उत्तर हो मानिता रिसाल बुढाथोकी, बाफल काठमाडौँ। त्यस्तै मिस टिन टुरिज्म 2020 को उपाधि अस्मिता कालाखेतीलाई दिएको थियो। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, नेपालकै पहिलो मानवाधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन हो? र यसको उत्तर हो राचोली गाउँ, कालीकोट जिल्लामा पर्छ। र यो विक्रम सम्वत 2075 जेठ 18 मा घोषित गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? र यसको उत्तर हो तिलोत्तमा नगरपालिका रूपन्देही। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, नेपाल सरकारले एक्लै हिमाल आरोहण गर्न नपाइने व्यवस्था कहिले गरेको हो? र यसको उत्तर हो विक्रम सम्वत 2074 पुस 15। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, अनुपम कारिगरीका नमुना शाश्वत धाम कहाँ पर्छ? र यसको उत्तर हो नवलपुर, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, नेपालमा इमेललाई सरकारी निकायमा कानुनी मान्यता प्रदान कहिले गरिएको हो? तपाईँलाई महत्त्वपूर्ण प्रश्न हो। नेपालमा इमेललाई सरकारी निकायमा कानुनी मान्यता कहिले प्रदान गरिएको हो? र यसको सही उत्तर हो विक्रम सम्वत 2075 कार्तिक 26 गते। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ, विश्वकै दोस्रो लामो सुपरम्यान शैलीको जिप लाइनको निर्माण सुरु कहाँ गरिएको हो? र यसको उत्तर हो कुस्मा पर्वत। विश्वकै दोस्रो लामो सुपरम्यान शैलीको जिप लाइनको निर्माण सुरु कहाँ गरिएको हो? यो कुस्मा पर्वत, कुस्मा नगरपालिका 5 मा पर्ने चाक्लेको डिलबाट काली गण्डकीको गहिरो खाँच हुँदै साउने बगरसम्म 1400 मिटर लम्बाइको जिप लाइन निर्माण गर्न लागि हो। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, सन् 2020 डिसेम्बर 10 मा मनाइएको 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको नारा के हो? यसको उत्तर हो recover better stand up for human rights. Recover better stand up for human rights. राष्ट्रिय नारा महामारीमा मानवाधिकार, स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार। यो अन्तर्राष्ट्रिय नारा हो भने यो राष्ट्रिय नारा हो तलको। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, नेपाल र अस्ट्रेलिया बीच हवाई सम्झौता कहिले भएको हो? र यसको उत्तर हो सन् 2019 सेप्टेम्बर 30 मा। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, दुईवटै कृत्रिम खुट्टाको सहायताले सगरमाथाको सफल आरोहण गर्ने चिनिया नागरिक को हुन्? र यसको उत्तर हो जियो बोयु, सन् 2018 मे 14। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, विभाजित भएको करिब 2 वर्ष पुग्ने लाग्दा विवेकशील नेपाली दल र साझा पार्टीबीच पुनः एकीकरण कहिले भएको हो?
र यसको उत्तर हो विक्रम सम्वत 2077 मङ्सिर 24 गते। त्यसै गरी प्रश्न नम्बर 28 रहेको छ, राष्ट्रिय योजना आयोगद्वारा 2077 मङ्सिर 28मा सार्वजनिक मानव विकास प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचाङ्क कति रहेको छ? र यसको उत्तर हो 0.587। 29 रहेको छ, समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? यसको उत्तर हो स्टेफेन हकिङ। त्यसै गरी प्रश्न नम्बर 30 रहेको छ, अन्तर्राष्ट्रिय उडान क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुले पाउने बिमा लगायतका सुविधा समान हुने गरी मोन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो? र यसको उत्तर हो विक्रम सम्वत 2075 मङ्सिर 29 गते, सन् 2019 डिसेम्बर 15। हवस् त आजको यसरी यो समाप्त भएको छ। गोरखापत्रको हाम्रो जुन पुस 1 गतेको रहेको छ यो ज्ञान सागर भन्ने, यो हरेक हप्ता आउँछ तपाईँलाई गोरखापत्र ज्ञान सागर भन्ने, यो बुधबार सायद आउँछ। तपाईँ यो गोरखापत्रमा गएर पनि गएर पढ्न सक्नुहुन्छ, नत्र यसको यहाँ मैले यसको तपाईँलाई पिडिएफ चाहिन्छ भने यसको पिडिएफ पनि म तपाईँलाई पठाइदिन्छु। यो तपाईँलाई विभिन्न लोकसेवाका विभिन्न तहहरूमा धेरै नै महत्त्वपूर्ण हुनेछ यसका प्रश्नहरू, किनकि यो हरेक हप्ता अपडेट भइरहेको हुन्छ। यो सामान्य ज्ञानका यो वस्तु अब्जेक्टिभ क्वेसनतर्फ तपाईँलाई यो महत्त्वपूर्ण हुनेछ लोकसेवाका लागि। हवस् त आजको लागि यति नै। तपाईँलाई यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि तपाईँ यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। Thanks for watching.